जैसो तैसो तेरो। राखो शरण अब प्रभु जी हमको, राखो शरण अब प्रभु जी हमको। तन भी तेरो मन भी तेरो, मैं चरणन को चेरो। हरि मैं जैसो तैसो तेरो, हरि मैं जैसो तैसो तेरो नाथ मैं जैसो तैसो तेरो। दिन भी भूलो रैन भी भूलो, दिन भी भूलो रैन भी भूलो, भूल जाओ जग सारा हरि, भूल जाओ जग सारा। तुम्हें न भूलो मेरे भगवन, तुम्हें न भूलो मेरे प्रियतम। चाकर दास तुम्हारा हरि, चाकर दास तुम्हारा। मैं तो जन्म जन्म को चेरो, मैं तो जन्म जन्म को चेरो। तन भी तेरो मन भी तेरो, मैं चरणन को चेरो। हरि मैं जैसो तैसो तेरो, हरि मैं जैसो तैसो तेरो नाथ मैं जैसो तैसो तेरो। तो इस जन्म में बहुत सारे कर्म होंगे जो हमारी इच्छा के विपरीत होंगे, गलत होंगे पर अनजाने में होंगे। तो हे प्रभु, मेरो चलन देख मत रूठियो, मेरो कर्म देख मत रूठियो, मोह पे कृपा निधान, मोह पे कृपा निधान। तुम ही बल इस दास के, सुनिए रस की खान। तुम ही बल इस दास के, सुनिए रस की खान। सुनिए रस की खान, सरसता मोह पे डारो। सुनिए रस की खान, सरसता मोह पे डारो। दूजो नहीं मैं नाथ केवल दास तिहारो। दूजो नहीं मैं नाथ केवल दास तिहारो। हरि मैं जैसो तैसो तेरो नाथ मैं जैसो तैसो तेरो। कपालभाति प्राणायाम गर्दै जानुहोस्। और उस परमात्मा के अलावा सहारा भी क्या है हमारे पास? शक्ति, सामर्थ्य, बुद्धि, शरीर, सब परिवार, सब परमात्मा की ही then है। मैं अकेला कुछ भी नहीं हूं, सब कुछ प्रभु की कृपा है। मोहे एक तेरो ही सहारो, मोहे एक तेरो ही सहारो, तज तुमको कित जाऊं हरि, तज तुमको कित जाऊं। तन मन धन जीवन अर्पण कर, तन मन धन जीवन अर्पण कर, हरि तुमको मैं रिझाऊं, प्रभु हरि तुमको मैं रिझाऊं।
को चेरो, हरि मैं जैसो तैसो तेरो, नाथ मैं जैसो तैसो तेरो। हमें सब कमियों के साथ वो अपना लेता है, फिर भी हम कई बार निराशाओं में चले जाते हैं। एक भी क्षण निराशाओं में नहीं जाना, एक भी क्षण परमात्मा से, प्रभु से, पिता से दूर नहीं होना और इस भाव चेतना के साथ में रहना है कि आशा और विश्वास कहे कि, आशा और विश्वास कहे कि होगा दरस तुम्हारा, हरि होगा दरस तुम्हारा। पागल मन फिर काहे डोले, पागल मन फिर काहे डोले, हरि का जब है सहारा, प्रभु हरि का जब है सहारा। दूर हो जन्म जन्म को फेरो, दूर हो जन्म जन्म को फेरो, तन भी तेरो मन भी तेरो, मैं चरणन को चेरो। हरि मैं जैसो तैसो तेरो, हरि मैं जैसो तैसो तेरो। एक मैं हूँ कभी शुक्रिया ना किया, एक मैं हूँ कभी शुक्रिया ना किया, एक तुम हो जो रहमत किए जा रहे, एक तुम हो जो रहमत किए जा रहे। एक मैं हूँ खता पे खता कर रहा, एक मैं हूँ खता पे खता कर रहा, एक तुम हो जो माफी दिए जा रहे, एक तुम हो जो माफी दिए जा रहे। तेरी कृपा से ही तो मनुज तन मिला, तेरी कृपा से ही तो मनुज तन मिला, भूल कर तुमको भोगों में लिपटा रहा, भूल कर तुमको भोगों में लिपटा रहा। एक मैं हूँ जो पग पग फिसलता रहा, एक मैं हूँ जो पग पग फिसलता रहा, एक तुम हो सहारा दिए जा रहे, एक तुम हो सहारा दिए जा रहे। मेरे प्राण प्रियतम तुमसे शिकायत ही क्या, मेरे प्राण प्रियतम तुमसे शिकायत ही क्या, तुम करुणा पे करुणा किए जा रहे, तुम करुणा पे करुणा किए जा रहे। एक मैं हूँ सदा मांगता ही रहा, एक मैं हूँ सदा मांगता ही रहा, एक तुम हो जो मांगा दिए जा रहे, एक तुम हो जो मांगा दिए जा रहे। हरि मैं जैसो तैसो तेरो। आउनुहोस् मिलेर गाउँ। हरि मैं जैसो तैसो तेरो, हरि मैं जैसो तैसो तेरो। राखो शरण अब प्रभु जी हमको, राखो शरण अब प्रभु जी हमको, तन भी तेरो मन भी तेरो, मैं चरणन को चेरो। हरि मैं जैसो तैसो तेरो, हरि मैं जैसो तैसो तेरो, नाथ मैं जैसो तैसो तेरो। कपालभाति प्राणायाम निरंतरताको साथमा।
लयबद्धताको साथमा, एकाग्रताको साथमा हाम्रो यो 5 दिवसीय शिविर छ। 5 दिवसीय शिविरमा आज तेस्रो दिन छ। सबैजनालाई आनन्द आइरहेछ? कतिजनालाई आनन्द आइरहेछ? सबैजना त दुवै हात माथि उठाएर हिलाउनुहोस् त, को को कोलाई आइरहेछ। त आफ्नो लागि एक बार जोरदार अभिनन्दन गर्नुहोस्। तपाईँ आउँदै हुनुहुन्छ, त्यो कारणले तपाईँलाई आनन्द आइरहेछ। हामी प्रकृतिको गोदमा छौँ, चारोतर्फ पहाड छ, यति राम्रो वातावरण, यति राम्रो हावा चलिरहेछ, अनि साथमा भगवानको पनि कृपा कस्तो बर्सिरहेछ। हिजो पनि अलिकति त पानी पर्यो, तर बिहानको बेलामा एकदमै मौसम क्लियर छ। कि आउनुहोस्, योग गर्नुहोस्। भगवान पनि यही चाहिरहेछ कि हामी आफ्नो जीवनमा योगलाई आत्मसात गरौँ। तो आफ्नो यो योग गर्दा गर्दै कपालभाती प्राणायाम गर्दै जानुहोस्। अनि हामीलाई यो आनन्द मिलिरहेछ, किनकि यो आनन्द हाम्रो सँग पुर्याउनको लागि धेरैजना एकदमै पुरुषार्थ गरिरहेछन्। आफ्नो अर्घाखाँची जिल्लाको पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समितिको सबै पदाधिकारी, म यो भन्न सक्छु कि मैले यति व्यवस्था हेरेँ कि अर्घाखाँचीमा अरूतिर पनि जान्छौँ, व्यवस्था हेर्छौँ, राम्रो हुन्छ, तर यहाँ एकदमै राम्रो छ, यहाँ झन् राम्रो व्यवस्था छ। हामी एकसाथ मिलेर कार्य गरिरहेछौँ। अनि यसको लागि म आफ्नो पतञ्जलि योग समितिको आफ्नो अध्यक्ष प्रेम नारायण पोखरेलजी हुनुहुन्छ, उहाँलाई एक बार हामी जोरदार अभिनन्दनको साथमा स्वागत गरौँ। अनि उहाँको साथमा आफ्नो उपाध्यक्ष मणिराम आर्यालजी, मणिराम आर्यालजी उभिनुहोस् त आफ्नो ठाउँमा। मणिराम आर्यालजीलाई एक बार जोरदार अभिनन्दन गरौँ हामी सबैजना। अनि साथमा यो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अर्को उपाध्यक्ष आफ्नो ठाकुर प्रसाद श्रेष्ठजी। तो ठाकुर प्रसाद श्रेष्ठजी कहाँ हुनुहुन्छ? उपस्थिति भएको छैन, उहाँलाई पनि अभिनन्दन गरौँ। अनि साथमा आफ्नो महासचिव जनक प्रसाद बस्यालजी, कहाँ जानुभयो जनक प्रसादजी? त्यहाँ हुनुहुन्छ, एक बार उहाँलाई पनि जोरदार अभिनन्दन गरौँ। साथमा सचिव आफ्नो रामहरि भूषालजी, रामहरि भूषालजी कहाँ हुनुहुन्छ? आज उहाँको उपस्थिति कुनै कारणले भएको छैन, उहाँलाई पनि यहाँबाट नै जोरदार अभिनन्दन गरेर उहाँको हामी उत्साहवर्धन गरौँ। अनि यसको साथमा आफ्नो सङ्गठन मन्त्री हुनुहुन्छ शिव प्रसाद बन्जाडेजी, उपस्थित हुनुहुन्छ शिव प्रसादजी? शिव प्रसाद बन्जाडेजीको उपस्थिति, शिव प्रसाद बन्जाडेजी, ए उहाँ हुनुहुन्छ, उहाँलाई पनि एक बार जोरदार अभिनन्दन गरौँ। अनि कोषाध्यक्ष आफ्नो रामकुमार श्रेष्ठजी, रामकुमार श्रेष्ठजीलाई पनि एक बार जोरदार अभिनन्दन छ। उहाँले राम्रोसँग कोष एकत्रित गरेर यहाँ एकदमै राम्रो व्यवस्था मिलाउनु भएको छ, त्यसमा सबैको सहयोग छ। अनि सदस्यको रूपमा सुमन्त पोखरेलजीहरू सबैजना कपालभाती प्राणायाम पनि गर्नुहोस्। सुमन्त पोखरेलजीको उपस्थिति छ, उहाँलाई पनि एक बार जोरदार अभिनन्दन गरौँ। सुमन्त पोखरेलजी, दिलाराम भूषालजी हिजो पनि जानुभएको थियो आफ्नो साथमा। दिलारामजी कहाँ हुनुहुन्छ? दिलाराम ए यहाँ हुनुहुन्छ, एक बार जोरदार अभिनन्दन गरौँ। अनि उहाँको साथमा महेश्वर पन्थीजी, महेश्वर पन्थीजी कहाँ हुनुहुन्छ? हुनुहुन्न, उहाँलाई पनि अभिनन्दन गरौँ। योगेन्द्र पौडेलजी, योगेन्द्र पौडेलजी त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि जोरदार अभिनन्दन गरौँ। अनि प्रेम भूषालजी, प्रेम भूषालजीलाई पनि अभिनन्दन गरौँ, उहाँ पछाडि हुनुहुन्छ। अनि साथमा खेतुलाल उपाध्यायजी, खेतुलाल उपाध्यायजीको उपस्थिति छ हाम्रो मञ्चमा, उहाँलाई यहीँबाट नै अभिनन्दन गरौँ। अनि उहाँको साथमा किशोर आचार्यजी, किशोर आचार्यजी, उहाँलाई पनि अभिनन्दन गरौँ। अनि यसको साथमा आफ्नो मिडिया प्रभारी श्याम घिमिरेजी, श्याम घिमिरेजीलाई पनि हामी जोरदार अभिनन्दन गरौँ। अनि यसको साथमा युवा प्रभारी आफ्नो लक्ष्मण पराजुलीजी, लक्ष्मण पराजुलीजीलाई पनि एक बार जोरदार अभिनन्दन छ। अनि यसको साथमा अब महिला पतञ्जलि योग समिति अर्घाखाँची जिल्ला, कहिलेकाहीँ हामी एकदम सर्टकटमा भनिदिन्छौँ पतञ्जलिको महिला प्रभारी, यस्तो छैन, पतञ्जलिको पुरुष प्रभारी, महिलाको महिला प्रभारी। तो पतञ्जलि योग समितिको हामीले नाम उच्चारण गऱ्यौँ। सबैको उपस्थितिलाई, सबैको सहयोग र सहकार्यलाई, सबैको पुरुषार्थलाई हामी हृदयदेखि नमन गर्दैछौँ। अनि यसको साथमा महिला पतञ्जलि योग समितिमा आफ्नो अध्यक्ष आदरणीय सवित्रा बन्जाडे भूषालजीलाई पनि जोरदार अभिनन्दनको साथमा हामी उपाध्यक्ष आदरणीय पुष्पा न्यौपानेजी, तो पुष्पा न्यौपानेजी आफ्नो ठाउँमा उभिनुहोस् त, हुनुहुन्छ? कहाँ हुनुहुन्छ? एक बार जोरदार अभिनन्दन हाम्रो पुष्पा न्यौपानेजीलाई। अनि साथमा आफ्नो महासचिव पुष्पा भूषालजी, तो महासचिव पुष्पा भूषालजी उतातिर हुनुहुन्छ, उहाँलाई पनि जोरदार अभिनन्दन गरौँ। सचिवको रूपमा कमला आर्यालजी, कमला आर्यालजी खै, कमला आर्यालजीलाई पनि एक बार जोरदार अभिनन्दनको साथमा स्वागत छ। संगठन सचिव पार्वता श्रेष्ठजी, तो संगठन सचिव पार्वता श्रेष्ठजी एकदम कार्य गर्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, उहाँलाई पनि नमन छ। अनि साथमा कोषाध्यक्ष हुनुहुन्छ यहाँ कोषाध्यक्ष गोमा श्रेष्ठजी, उहाँलाई पनि एक बार जोरदार अभिनन्दन गरौँ हामी। साथमा सदस्यको रूपमा विष्णा पराजुलीजी, विष्णा पराजुलीजी खै त्यहाँ हुनुहुन्छ, एक बार जोरदार अभिनन्दन विष्णाजीलाई। गङ्गा भट्टराईजी, गङ्गा भट्टराईजी उभिनुहोस् त आफ्नो ठाउँमा, एक बार जोरदार अभिनन्दन गरौँ गङ्गाजीको पनि। शारदा बन्जाडेजी, शारदा बन्जाडेजी अहिले हुनुहुन्न, बाहिर हुनुहुन्छ, उहाँलाई पनि जोरदार अभिनन्दन गरौँ। सुशीला बीसीजी, सुशीला बीसीजी खै हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, एक बार जोरदार अभिनन्दन। सीता भूषालजी, सीता भूषालजी एक बार उभिनुहोस् त, हुनुहुन्छ? अहिले हुनुहुन्न, उहाँलाई पनि यहीँबाट नै जोरदार अभिनन्दन गरौँ। सीता श्रेष्ठजी, सीता श्रेष्ठजीलाई पनि जोरदार अभिनन्दन छ, त्यहाँ हुनुहुन्छ। मिना पौडेलजी, मिना पौडेलजी उहाँलाई पनि अभिनन्दन गरौँ यहाँबाट नै। अनि साथमा लक्ष्मी पौडेलजी, लक्ष्मी पौडेलजी एक बार जोरदार अभिनन्दन लक्ष्मीजीलाई पनि। अनि साथमा कल्पना पोखरेलजी, कल्पना पोखरेलजी त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि जोरदार अभिनन्दन छ। अनि कोही आफ्नो राधाजी, राधाजी पनि त जिल्ला सदस्य हुनुहुन्छ नि, तो राधाजी खै आज आउनु भएको छैन, हिजो त हुनुहुन्थ्यो। ए, उहाँलाई पनि यहीँदेखि नै हामी जोरदार अभिनन्दन गरौँ। अनि साथमा आफ्नो महिला पतञ्जलि योग समितिको मिडिया प्रभारी कमला खनाल भण्डारीज्यू, कमला खनाल भण्डारीजी उभिनुहोस् त, कहाँ हुनुहुन्छ? अब देख्यौँ। एक बार जोरदार अभिनन्दन कमलाजीलाई पनि। अनि साथमा आफ्नो प्रदेशको सदस्य बिना पन्थीजी उहाँलाई पनि जोरदार अभिनन्दन गरौँ हामी। अनि साथमा आफ्नो सन्धिखर्क नगरको प्रभारी अवन्ती अनन्तमणि पोखरेलजी, अनन्तमणि पोखरेलजीलाई पनि एकदमै स्वागत छ, अभिनन्दन छ। अनि उपाध्यक्ष आफ्नो नगरको गोमा भूषालजी, गोमा भूषालजी एकचोटि उभिनुहोस् त आफ्नो ठाउँमा। गोमाजी, गोमा भूषालजी, उहाँलाई पनि जोरदार स्वागत गरौँ। अनि साथमा कमला बन्जाडेजी पनि हुनुहुन्छ, तो कमला बन्जाडेजीलाई पनि एकदमै स्वागत छ। अनि यसको साथमा आफ्नो सचिव नगरको लालमणि खनालजी, जोरदार अभिनन्दन छ लालमणिजीको। अनि सहसचिवको रूपमा यमुना चुडालजी, ए सासूको डेथको कारणले आउनु भएको छैन, तर उहाँलाई पनि हामी अभिनन्दन गरौँ। कोषाध्यक्ष आफ्नो विष्णु पन्थीजी, विष्णु पन्थीजी खै, जोरदार अभिनन्दन विष्णुजीलाई। अनि मिडिया प्रभारी सीता थापाजी, मिडिया प्रभारी सीता थापाजी हुनुहुन्न, उहाँलाई पनि अभिनन्दन गरौँ। अनि सदस्यको रूपमा भीम दिगजी, एक बार जोरदार अभिनन्दन। लक्ष्मी आर्यालजी, लक्ष्मी आर्यालजीलाई पनि जोरदार अभिनन्दन। अनि साथमा लक्ष्मी खड्काजी, लक्ष्मी खड्काजीलाई पनि जोरदार अभिनन्दन छ। अनि यसको साथमा खागेश्वर पौडेलजी, उहाँलाई पनि अभिनन्दन। एकै मुष्टमा सबैजनालाई अभिनन्दन गरौँ, जोरदार अभिनन्दन त्यहाँ हुनुहुन्छ। अनि यो सबै समितिलाई एकत्रित गरेर अर्घाखाँचीको जिल्लामा यति राम्रोसँग यो कार्य भइरहेछ, यति राम्रो शिविर पनि भएको छ, त्यसमा एकदमै योगको आमाको रूपमा, सबैजनाको आमाको रूपमा सेवा गर्दै हुनुहुन्छ आफ्नो शान्ता खत्री माताजी, उहाँलाई पनि जोरदार अभिनन्दन गरौँ हामी सबैजना। आउनुहोस् जरा। अनि यसको साथमा आफ्नो विभिन्न ठाउँमा योग केन्द्रको सञ्चालन पनि भइरहेछ। योग केन्द्रको सञ्चालन एउटा त आफ्नो गणेश पञ्चायन 108 मन्दिरको हलमा हुन्छ। अनुलोम विलोम प्राणायाम गर्नु सबैजना। यसको साथमा सिद्धेश्वर शिवालय योग हलमा हुन्छ। अनि आयुर्वेदिक हलमा पनि एउटा आफ्नो कक्षाको सञ्चालन नियमित रूपमा चलिरहेछ। अर्घाखाँची अर्घा योग केन्द्रमा पनि चलिरहेछ माथि एउटा। अनि वाङ्लामा पनि योग केन्द्र चलिरहेछ। हामी हिजो पनि गएर आयौँ, त्यहाँ पनि राम्रोसँग कक्षाको सञ्चालन भइरहेछ। अनि यो सबै आफ्नो योग कक्षाको सञ्चालकजीहरूलाई पनि अभिनन्दन छ, नमन छ, प्रणाम छ। अब अनुलोम विलोम प्राणायाम गर्दै हुनुहुन्छ सबैजना, गर्दै जानुहोस्। अनि यसको साथमा हाम्रो नगर अध्यक्षजीकोहरूको उपस्थिति छ। हाम्रो त यस्तो निवेदन छ कि प्रत्येक आफ्नो नगरमा यस्तो खालको शिविर लागोस् अनि यो शिविरमा फेरि सबैजनालाई लाभ मिलोस्। अनि हामी पनि प्रयत्न गरौँ, जति पनि हामी जिल्लाको पदाधिकारी छौँ, अरू तहमा गएर त्यहाँ पनि शिविर लगाउनुपर्छ। वार्ड वार्डमा सबैजनालाई योग सिकाउनको लागि हामी सबैजनालाई मेहनत गर्नुपर्छ। अनुलोम विलोम प्राणायाम गरेर आफ्नो स्वास्थ्य राम्रो गर्नुहोस् अनि साथमा सङ्कल्प लिनुहोस् कि हामी यो योग सिकिरहेछौँ, त्यो योग सिकेर हामी अरूजनालाई पनि योग सिकाउनेछौँ। तर त्योभन्दा अगाडि राम्रोसँग हामीले पनि सिक्नुपर्छ। त्यो कतिजना हाम्रो यहाँ योग शिक्षक हुनुहुन्छ, जतिजनाले योग शिक्षक प्रशिक्षण शिविरको ट्रेनिङ लिनुभएको छ, उहाँहरू हात उठाउनुहोस् त। योग शिक्षक सबैजना एक बार जोरदार अभिनन्दन छ सबै योग शिक्षकहरूको। अनि अब तपाईँहरूको यो जिम्मेदारी पनि छ, योग सिकेर जस्तो तपाईँको पासमा योग पुगेको छ त्यसरी नै तपाईँले पनि अगाडि योग बढाउनुपर्छ। यो हाम्रो धर्म हो, कर्तव्य हो। अरूजनाको सेवा गरेर हामी आफ्नो जीवनको भित्र पुण्य अर्जित गर्न सक्छौँ, सुख शान्ति प्राप्त गर्न सक्छौँ। कसैलाई हामी आफ्नो सामर्थ्यबाट कुनै सहयोग गर्न सक्छौँ भने त्योभन्दा ठुलो खुसी अर्को कुनै प्रयासबाट मिल्न सक्दैन। सेवा गरौँ हामी, अनि पतञ्जलि त्यो सेवाको उदाहरण छ। अनि अब यो प्राणायाम गर्दै जानुहोस्। यसको साथमा कतिजनालाई यो पनि लागिरहेछ कि हामी अब योगको यो सत्रमा आएर हामीले लाभ त प्राप्त गऱ्यौँ, तर हामी पनि अब योग अझै बढी मात्रामा सिकौँ, यस्तो भावको लागि जागिरहेछ। हात उठाउनुहोस् त कि अब और योग सिखाने के लिए और तैयार होना है, प्रशिक्षण लेने के लिए जो तालिम लेना चाहते हैं उहाँहरू हात उठाउनुहोस् त, अझै सिक्नको लागि तयार हुनुहुन्छ? त यो शिविर सिक्ने बित्तिकै यहाँ फेरि प्रशिक्षण पनि स्टार्ट हुँदैछ। अनि आफ्नो शान्ता खत्री माताजी ठाउँ ठाउँमा गएर सिकाउनुहुन्छ नि। आफ्नो जिल्लाको समिति पनि, पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समिति पनि एकदमै लागेको छ। हरिद्वार गएर 10 जना आएर फर्किनु भयो अनि त्यहाँ पनि उहाँहरूले प्रशिक्षण लिनुभएको छ। त्यो हरिद्वारबाट सिकेर आउनु भएको मान्छेको सहयोग लिनुहोस् अनि उहाँबाट अझै प्रशिक्षण पनि मिल्छ। अनि अब केही दिनमा आफ्नो पतञ्जलि योग समितिको शिविर पनि हरिद्वारमा प्लानिङ भइरहेछ। त्यो दाजुभाइ यसरी नमान्नु होला कि महिलाहरूलाई मात्र बोलाएका छौँ, दाजुभाइहरूलाई पनि बोलाइरहेछौँ। तपाईँहरूको पनि व्यवस्था मिलाइसकेका छौँ। यो जुलाईमा हरिद्वारमा आचार्य महाराज, परम पूज्य स्वामीजी महाराज तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ। उहाँलाई पनि एक बार जोरदार अभिनन्दन गरौँ आफ्नो गुरुलाई। उहाँ एकदमै टाढा बस्नुहुन्छ तर हाम्रो हृदयमा हुनुहुन्छ अनि हामी उहाँको हृदयमा छौँ। उहाँले एकदमै चिन्ता गर्नुहुन्छ कि हामी नेपालको लागि अझै बढी मात्रामा के गर्न सक्छौँ। हामी यहाँ बसेर योग गरिरहेछौँ तर हाम्रो गुरुवर्ग नेपालको लागि एकदमै प्लानिङ गर्दै हुनुहुन्छ। 1 देखि 2 वर्षको भित्र यहाँ गुरुकुल आचार्य कुलमको सञ्चालन होस् अनि साथमा पतञ्जलि वेलनेस पनि खुलोस्। त्यसको लागि अरू देशमा जान नपरोस्, हामी आफ्नो नेपालको भित्र नै यो प्राकृतिक चिकित्साको आनन्द लिन सक्छौँ। अनि यसको साथमा आफ्नो नानी बाबुहरूलाई यहाँ संस्कारको साथमा यस्तो छ, परम पूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्य महाराजको भित्र यस्तो भाव छ कि संस्कृति पनि चाहियो अनि संस्कार पनि चाहियो, संस्कृति संस्कार सिद्धान्तको साथमा आधुनिक शिक्षा पनि चाहियो। त यस्तो खालको आफ्नो गुरुकुल छैन कि मात्र शास्त्रहरूको अध्ययन अध्यापन हुन्छ, त्यहाँ फेरि अरू भाषामा पनि अध्यापन हुन्छ, अरू भाषा पनि सिकाउँछौँ अनि आधुनिक शिक्षा पनि प्रदान गर्छौँ आफ्नो नानी बाबुहरूलाई। त यस्तो खालको गुरुकुल आफ्नो 4-5 ठाउँमा खोल्नको लागि आफ्नो गुरुवरद्वय एकदमै प्रतिबद्ध हुनुहुन्छ, उहाँ एकदमै पुरुषार्थ गर्दै हुनुहुन्छ। त्यसको लागि दान फन्डिङ इत्यादिको व्यवस्था पनि गर्दै हुनुहुन्छ। छिटो नै हाम्रो देशको भित्र 4-5 ठाउँमा गुरुकुल इत्यादिको ओपनिङ पनि हुन्छ अनि यसको साथमा वेलनेसको ओपनिङ पनि हुन्छ। अनि जस्तो भारतमा ट्रेनिङ सेन्टर छ नि आफ्नो पतञ्जलिको, त्यस्तो खालको ट्रेनिङ सेन्टर सोली पतञ्जलिको 500 भन्दा बढी जनालाई एक ठाउँमा राखेर हामी प्रशिक्षण दिन सक्छौँ। यस्तो खालको ट्रेनिङ सेन्टर पनि आफ्नो नेपालको भित्र खुल्दैछ। यति काम गर्दै हुनुहुन्छ परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय।